कर्णालीमा 8 पदका लागि भएको निर्वाचनमा 62% मत खसेको छ। कुल 42,277 मतदातामा 26,381 मत खसेको हो। जसअनुसार 62% मत खसेको जनाइएको छ। मतदान प्रक्रिया शान्तिपूर्ण रूपमा सम्पन्न भएसँगै मतगणना स्थलमा मतपेटिका लैजाने कार्य जारी रहेको जनाइएको छ। कर्णालीमा नगरपालिकाको उपप्रमुख 1, गाउँपालिका अध्यक्ष 1, गाउँपालिका उपाध्यक्ष 1 र 5 वडा अध्यक्ष गरी 8 पदमा मतदान भएको हो। जाजरकोटको नलगाड नगरपालिकाको उपप्रमुख, दैलेखको महाबु गाउँपालिकाको अध्यक्ष, हुम्लाको सर्कीघाट गाउँपालिकाको उपाध्यक्ष तथा दैलेखको दुलु नगरपालिका 13, कालीकोटको तिलागुफा नगरपालिका 4, जाजरकोटको कुसे गाउँपालिका 7, डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 5 र रुकुम पश्चिमको सानीभेरी गाउँपालिका 5मा वडा अध्यक्ष पदमा उपनिर्वाचन भएको हो। कर्णालीमा विशेष गरी 3 पालिका दैलेखको महाबु गाउँपालिका, जाजरकोटको नलगाड नगरपालिका र हुम्लाको सर्केघाट गाउँपालिकामा हुने भएको निर्वाचनलाई दलहरूले चासोका साथ हेरेका छन्।
यसैबीच दैलेखका दुईवटा स्थानीय तहमा आज बिहानदेखि शुरू भएको मतदान सम्पन्न भएको छ। दुवै ठाउँमा मत निकै कम खसेको पाइएको छ। महाबु गाउँपालिकाको अध्यक्ष पदका लागि भएको मतदानमा 55.40% मतदाता सहभागी भएका छन्। कुल मतदाता संख्या 12,614 रहेको यस पालिकामा 55.40 अर्थात 6,988 मत मात्रै खसेको हो। नेपाली कांग्रेसबाट झलक भण्डारी, नेकपा माओवादी केन्द्रबाट जंगबहादुर बराल, नेकपा एमालेबाट जंगबहादुर शाही उम्मेद्वार छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट प्रकाश कुमार बुढा, राप्रपाबाट सूर्य रावत र नेमकिपाबाट दुर्गाबहादुर मगर निर्वाचनको प्रतिस्पर्धामा रहेका छन्। एकीकृत समाजवादीका जगतबहादुर हमालले उम्मेद्वारी दर्ता गरे पनि उहाँले एमाले उम्मेद्वार शाहीलाई समर्थन गरिसक्नु भएको छ। यस्तै दुल्लु नगरपालिका 13 को वडाध्यक्ष पदका लागि भएको मतदानमा 56.46% मात्रै मतदाता सहभागी भएका छन्। कुल 2706 मतदाता रहेको यस वडामा 56.46% अर्थात 1528 मत मात्रै खसेको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। यहाँ 6 जना निर्वाचन मैदानमा उत्रिएका छन्।
हुम्लाको सर्कीघाट गाउँपालिकामा 66.141% मत खसेको छ। पालिकाको उपाध्यक्ष पदका लागि आज मतदान भएको थियो। 6,810 मतदाता रहेको पालिकामा 4,524 मत खसेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। 2,329 पुरूष, 2,195 महिलाले मतदान गरेका मुख्य निर्वाचन अधिकृत शम्भु प्रसाद बरालले बताउनु भएको छ। सर्कीघाटमा 12वटा मतदान स्थल र 13वटा मतदान केन्द्रबाट मतदान भएको छ। मतपेटिका छिटो पुगेको खण्डमा राति 9 बजेबाटै मतगणना गर्ने तयारी भएको बरालले बताउनु भएको छ। गाउँपालिका उपाध्यक्ष पदका लागि नेपाली कंग्रेसबाट सविता बुढा, नेकपा एमालेबाट जाना शाही, नेकपा माओवादी एकीकृत समाजवादी र नेकपाबाट साझा उम्मेद्वार देवकी तिमेल्सेना, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट संगीता साई र राष्ट्रिय स्वतन्त्र पार्टीबाट बाचा बुढा चुनावी मैदानमा होमिएका छन्।
यस्तै कालीकोटको तिलागुफा नगरपालिका 4 राचुलीमा 67.48% मत खसेको छ। कुल 609 मतदाता रहेको तिलागुफा 4मा 411 मत खसेको मुख्य निर्वाचन अधिकृत आनन्दराज पन्तले बताउनु भएको छ। पुरूषभन्दा बढ़ी महिला मतदाता निर्वाचनमा सहभागी भएका छन्। वडाध्यक्षको उपनिर्वाचनमा 217 महिला र 194 पुरूषले मतदान गरेका छन्। पुरूष मतदाता विभिन्न पेसा, व्यवसाय र रोजगारीका लागि जिल्ला बाहिर रहेकाले कम मत हाल्न आएको नेमकिपाका उम्मेद्वार खड्कराज शाहीले बताउनुभयो। उपनिर्वाचनमा कांग्रेस, एमाले, माओवादी केन्द्र, नेकपा, नेमकिपा, राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। तिलागुफा 4 को वडा कार्यालयमा मतगणनाको सबै तयारी पूरा भइसकेको अहिले 7 बजेदेखि मतगणना शुरू हुने मुख्य निर्वाचन अधिकृत पन्तले बताउनु भएको छ।
जाजरकोटको नलगाड नगरपालिकाको 8 नम्बर वडामा 7 जना क्रियापुत्रीले मतदान गरेका छन्। आमा बुवाको मृत्युपछि शोकमा परेका उनीहरूले आफ्नो उम्मेद्वारलाई विजय बनाउन नलगाड नगरपालिका 8 गणेश प्राथमिक विद्यालय मालुवा तरा मतदान केन्द्रमा पुगेर मताधिकारको प्रयोग गरेका हुन्। नलगाड नगरपालिका 8 तुपानाका बुबा हरिमान खत्रीको काजक्रियामा बसेका छोराहरू अते खत्री, गोम खिमे, टीकाराम बाल बहादुर खत्रीका 5 भाइ, आमाको काजक्रियामा बसेका मैदेका महेन्द्र सिंह, मुकुन्द सिंह सहित 7 जना क्रिया पुत्रीले मतदान गर्नुभएको हो। एक भोटले पनि आफ्नो उम्मेद्वारले हारे पछुतो लाग्ने भएकाले आमा बुवा गुमाएको पीड़ा भए पनि मतदान गर्न आएको महेन्द्र सिंहले बताउनु भएको छ।
रोल्पामा झोलुङ्गे पुल बनाउने क्रममा ढिस्कोले पुरिएर 5 जनाको मृत्यु भएको छ। सुनचहरी गाउँपालिका 3 मौलाबाङ र बाहिरी गाम जोड्ने झोलुङ्गे पुल निर्माणका लागि खाल्डोमा काम गर्दै गर्दा माथिबाट आएको ढिस्कोले पुरिएर 5 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। ढिस्कोले पुरिएर सुनछहरी गाउँपालिका 3 बाहिरी गामका 45 वर्षका बुधमान परियार, 31 वर्षीय ओम परियार, 66 वर्षका बेदुराम परियार, 40 वर्षका सुमित्रा परियार र 27 वर्षकी आइती परियारको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रोल्पाले जनाएको छ। ढिस्कोमा अरू पनि पुरिएको शंकामा खोजी भइरहेको छ। पुल निर्माणका लागि खाल्डो खनेर खाल्डोभित्र पर्खाल लगाउने क्रममा ढिस्को झरेको प्रहरीको भनाइ छ। एउटै गाउँका 5 जनाको मृत्यु भएपछि बाहिरी गाम शोकमा डुबेको छ।
चिसो छल्न भन्दै जुम्लाबाट जाजरकोट चराउन ल्याएका भेडा मरेपछि किसान चिन्तित भएका छन्। पुस माघमा हिमाली जिल्ला जुम्लामा अत्यधिक चिसो हिउँ पर्ने हुँदा चिसोबाट भेडा बाख्रा जोगाउन केही किसानले चरनका लागि ल्याउने गरेका छन्। झण्डै 80 जति भेडा मरेपछि ठूलो क्षति भएको किसान बिरबल बुढाले बताउनुभयो। जुम्ला तिला गाउँपालिका 9 का बिरबल बुढा र कर्णबहादुर बुढाका भेडा मरेको अस्थायी प्रहरी चौकी सुबडा जाजरकोटका प्रहरी सहायक निरीक्षक कवि सुनारले बताउनुभयो। जंगलमा पाइने खर जातको घाँस खाएपछि भेडा मरेको उहाँको भनाइ छ। झण्डै 8-10 लाख बराबरको क्षति भएको अनुमान गरिएको छ। चराउन ल्याएका भेडा मरेपछि किसान भने चिन्तित भएका छन्। भेडाबाटै घर खर्च चलाउनेदेखि अन्य आय आर्जनको माध्यम नै यही भएकाले अब कसरी खर्चको जोहो गर्नु भन्नेमा किसान चिन्तित भएका छन्। कर्णालीका 8 पदका लागि भएको निर्वाचनमा 62% मत खसेको छ। कुल 42,277 मतदातामा 26,381 मत खसेको हो। जस अनुसार 62% मत खसेको जनाइएको छ। मतदान प्रक्रिया शान्तिपूर्ण रूपमा सकिएसँगै मतगणना स्थलमा मतपेटिका लैजाने कार्य जारी रहेको जनाइएको छ। कर्णालीमा नगरपालिका उपप्रमुख 1, गाउँपालिका अध्यक्ष 1, गाउँपालिका उपाध्यक्ष 1 र 5 वडा अध्यक्ष गरी 8 पदमा मतदान भएको छ। जाजरकोटको नलगाड नगरपालिकाको उपप्रमुख, दैलेखको महाबु गाउँपालिकाको अध्यक्ष, हुम्लाको सर्केगाड गाउँपालिकाको उपाध्यक्ष तथा दैलेखको दुलु नगरपालिका 13, कालीकोटको तिलागुफा नगरपालिका 4, जाजरकोटको कुसे गाउँपालिका 7, डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 5 र रुकुम पश्चिमको सानीभेरी गाउँपालिका 5मा वडाध्यक्ष पदमा उपनिर्वाचन भएको हो।
यसैबीच दैलेखका दुईवटा स्थानीय तहमा आज बिहानदेखि सुरु भएको मतदान सम्पन्न भएको छ। दुवै ठाउँमा मत निकै कम खसेको छ। महाबु गाउँपालिकाको अध्यक्ष पदका लागि भएको मतदानमा 55.40% मतदाता सहभागी भएका छन्। कुल मतदाता संख्या 12,614 रहेको यस पालिकामा 55.40 अर्थात् 6,988 मत मात्रै खसेको हो। यहाँ नेपाली कांग्रेसबाट झलक भण्डारी, नेकपा माओवादी केन्द्रबाट जंगबहादुर बराल, नेकपा एमालेबाट जंगबहादुर शाही उम्मेद्वार छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट प्रकाश कुमार बुढा, राप्रपाले सूर्य रावत र नेमकिपाले दुर्गाबहादुर मगरलाई चुनावी प्रतिस्पर्धामा उतारेको छ। एकीकृत समाजवादीका जंगबहादुर हमालले उम्मेद्वारी दर्ता गरे पनि उनले एमाले उम्मेद्वार शाहीलाई समर्थन गरिसकेका छन्। कुल 2706 मतदाता रहेको यस पालिकामा 56.4% अर्थात् 1500। यस्तै दुल्लु नगरपालिका 13 को वडाध्यक्ष पदको लागि भएको मतदानमा 56.46% मात्रै मतदाता सहभागी भएका छन्।
हुम्लाको सर्कीघाट गाउँपालिकामा 66.41% मत खसेको छ। पालिकाको उपाध्यक्ष पदका लागि आइतबार मतदान भएको हो। 6810 मतदाता रहेको पालिकामा 4524 मत खसेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। 2329 पुरूष, 2195 महिलाले मतदान गरेका मुख्य निर्वाचन अधिकृत शम्भु प्रसाद बरालले बताउनु भएको छ। सर्केगाडमा 12वटा मतदान स्थल र 13वटा मतदान केन्द्रबाट मतदान भएको हो। मतपेटिका छिटो पुगेको खण्डमा राति 9 बजेबाटै मतगणना गर्ने तयारी भएको बरालले बताउनु भएको छ। गाउँपालिकाको उपाध्यक्ष पदका लागि नेपाली कंग्रेसबाट सविता बुढा, नेकपा एमालेबाट जाना साई, नेकपा माओवादी एकीकृत समाजवादी र नेकपाबाट साझा उम्मेद्वार देवकी तिमेलसेना, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट संगीता साई र राष्ट्रिय स्वतन्त्र पार्टीबाट बाँचा बुढा चुनावी मैदानमा होमिएका छन्।
कैलालीको टिकापुरमा गाउँ गाउँ घुमेर नक्कली मह बेच्ने 13 जना पक्राउ परेका छन्। उनीहरूलाई प्रहरीले बसपार्क नजिकैको दुईवटा होटलबाट पक्राउ गरेको हो। उनीहरूको साथबाट 5 क्विन्टल भन्दा बढी मह बरामद गरेको छ। मह विक्रेताहरू मरेका मौरी, मौरीको चाका र मह अलग अलग भाँडामा राखेको अवस्थामा फेला परेको भन्दै प्रहरीले उनीहरूले बिक्री गर्न लैजाँदा मह, महको चाका र मरेका मौरी एउटै भाँडोमा मिसाएर लैजाने गरेको जनाएको छ।
वर्षेनी यो सिजनमा नक्कली महको बिकबिकी हुने भएकाले मौरी पालक किसानहरूले गरेको निगरानीका आधारमा उनीहरू पक्राउ परेका हुन्। इलाका प्रहरी कार्यालय टिकापुरका प्रमुख नवीन राज बुढाथोकीले नक्कली मह बिक्रीमा संलग्न 13 जनालाई पक्राउ गरी कारबाही अघि बढाउने तयारी गरिएको बताउनुभयो। मह विक्रेता मध्येका एक गुलाबले मह सक्कली भएको र आफूहरूले तुलसीपुर, नेपालगञ्ज र टिकापुर आसपासका गाउँहरूबाट संकलन गरेर ल्याएको दावी गरेका छन्।
19 वर्ष मुनिको पुरुष एसिया कप क्रिकेटमा नेपाल बंगलादेशसँग 5 विकेट पराजित भएको छ। 142 रनको लक्ष्य बंगलादेशले 128 बल बाँकी छँदै पूरा गर्यो। युएको दुबईमा टस हारेर ब्याटिङको निम्तो पाएको नेपाल 45 ओभर 4 बलमा 141 रनमा अल आउट भएको थियो। नेपालका ओपनर ब्याटर आकाश त्रिपाठीले सबैभन्दा धेरै 43 रन बनाउँदा अभिषेक तिवारीले र उत्तम मगरले समान 29 रन बनाउनुभयो। बंगलादेशका अल फहाद इकवाल होसेन र रिजान होसेनले समान 2-2 विकेट लिनुभयो। पहिलो खेलमा श्रीलंकासँग 55 रनले पराजित भएको नेपालको लगातार दोस्रो हारका कारण सेमिफाइनल यात्रा कठिन बनेको छ। नेपालले संस्करणको तेस्रो तथा अन्तिम खेलमा मंगिर 18 गते अफगानिस्तानसँग खेल्नेछ। 19 वर्ष मुनिको एसिया कप क्रिकेटको समूह एमा भारत, पाकिस्तान, जापान र युएई तथा समूह बीमा नेपाल, श्रीलंका, बंगलादेश र अफगानिस्तान रहेका छन्। समूहका शीर्ष दुई टोली सेमिफाइनलमा पुग्नेछन्।
नेत्रहीन टी20 विश्वकप क्रिकेटको सेमी फाइनलमा नेपाल आयोजक पाकिस्तानसँग 10 विकेटले फराकिलो अन्तरले पराजित भएको छ। मुल्तानमा आज भएको पहिलो सेमी फाइनलमा नेपालले दिएको 95 रनको लक्ष्य पाकिस्तानले 5 ओभर 3 बलमा 1 विकेट पनि नगुमाई भेटायो। पाकिस्तानका कमरन अख्तरले 63 र बाबर अलीले 28 रन बनाउनुभयो। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 94 रन बनाएको हो। नेपालका दुर्गादत्त पौडेलले 40 रन बनाउनु भयो भने पाकिस्तानका मती उल्लाहले 3 विकेट लिनुभयो। सन् 2012 देखि नेत्रहीन टी20 विश्वकपमा सहभागी हुँदै आएको नेपाल पहिलो पटक सेमी फाइनलमा पुगेको थियो।
नेपाल प्रिमियर लिग क्रिकेट एनपीएलको आफ्नो पहिलो खेलमा कर्णाली याक्सले भोलि जनकपुर बोल्टसँग खेल्दैछ। भारतका विश्वचर्चित ब्याट्सम्यान शिखर धवनलाई आबद्ध गरेपछि कर्णालीलाई उपाधि दावेदारका रूपमा हेरिएको छ। कर्णाली पाकिस्तानका धवनका साथ वेस्ट इन्डिजका चाड बिल वाल्टन, पाकिस्तानका हुसेन तालात, हङकङका बाबर हायात लगायतका विदेशी खेलाड़ीका साथै नेपाली राष्ट्रिय टोलीका सोमपाल कामी, युवा अलराउन्डर गुलसन झा, देव खनालका साथै रित गौतम, नन्दन यादव लगायतका युवा खेलाड़ी रहेका छन्। कर्णाली विजयी सुरुवात गर्ने योजनामा छ भने जनकपुर लगातार दोस्रो जित दर्ता गर्ने प्रयासमा छ। जनकपुरले उद्घाटन खेलमा विराटनगर किङ्सलाई 8 विकेट हराउँदै बोल्ट्सले विजयी सुरुवात गरेको छ। 8 टोली सहभागी प्रतियोगितामा भोलिबाट दैनिक 2 खेल हुनेछन्।